नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा अभिवादन छ। टिमाई सञ्चार खोजी प्रतिभाको कार्यक्रम लिएर देश देशान्तरमा परिक्रमा गर्ने गर्छ। आज हामी यही सन्दर्भमा प्रतिभाको खोजी गर्दै गर्दै साबिक शान्तिनगर वडा नम्बर 9, वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 ठुटेबरमा छौँ र ठुटेबरमा एउटा सांस्कृतिक क्षेत्रका अगुवाहरूसँग बसेर आज हामी संक्षिप्त कुराकानीसहित केही प्रस्तुतिहरू राख्दैछौँ। एउटा यस्तो परिवार जसले शान्तिनगरको माटोमा गीत सङ्गीत र साधना मार्फत, सिप र कला मार्फत शान्तिनगरलाई सिगार्ने एउटा गौरवशाली परिवार छ, जसका माउ हुनुहुन्थ्यो युद्धकुमार दाहाल। युद्धकुमार दाहाल अब यो भौतिक दुनियाँमा हुनुहुन्न, तर उहाँका भाइहरू, उहाँका भतिजाहरू, उहाँका सन्तान र सन्ततिहरू आज भाषा, साहित्य, कला, संस्कृति, खास गरी सांस्कृतिक आन्दोलनमा रूपान्तरणको अभियानमा हुनुहुन्छ र गीत सङ्गीतबाट विभिन्न वाद्यवादन मार्फत यो समाजलाई शिक्षित, प्रशिक्षित, दीक्षित र उहाँहरू परिचालन पनि गर्नुहुन्छ। त्यसमध्ये आज हामी उहाँका अर्थात् युद्धकुमार दाहालका भाइहरूको घरमा छौँ। आज हामीसँग हुनुहुन्छ युद्धकुमार दाहालका दुईजना भाइ, देवकुमार दाहाल र त्यसै गरी अर्का भाइ हुनुहुन्छ गणेश दाहाल। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्छु।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
मैले तपाईँहरूको बारेमा संक्षिप्त कुराकानी गरेँ, तपाईँहरूको नाता पनि जोडेँ युद्धकुमार दाहाल।
हजुर हजुर
युद्धकुमार दाहाल यो क्षेत्रको एउटा वैज्ञानिक हुनुहुन्थ्यो, यो क्षेत्रको एउटा शिल्पी हुनुहुन्थ्यो, यो क्षेत्रको एउटा सेवानिवृत्त प्रबुद्ध शिक्षक पनि हुनुहुन्थ्यो।
हजुर।
कालगतिले उहाँ क्यान्सर जस्तो घातक रोगबाट केही समय अगाडि मात्रै उहाँ दिवंगत हुनुभयो। उहाँ गाउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो, सङ्गीत गर्नुहुन्थ्यो, कुलो पैनी विकास निर्माणमा भूमिका निर्वाह गर्नुहुन्थ्यो र सङ्गीत साधनामा आफै रचना गरेर, आफै सङ्गीत गरेर, आफै गाउने एउटा प्रखर कलाकारको रूपमा पूर्वी नेपालमा आफ्नो नाम स्थापित गर्नुभएको थियो र उहाँ एउटा पुरानो स्काउट पनि हुनुहुन्थ्यो। त्यो धरोहरलाई तपाईँहरूले सुरक्षित राख्नु भएको छ, कस्तो लाग्छ? दाजुलाई कसरी सम्झिनुहुन्छ?
दाजु हाम्रो एकजना पूर्वज, हाम्रो गाइडेन्स नै हुनुहुन्छ। दाजुबाटै हामीले केही कुराहरू पायौँ। दाजुले यो साङ्गीतिक हार्मोनियम, मादल, बाँसुरी, मोर्चुङ्गा बजाइदिनु भएको थिएन भनेदेखि हामी आज अलिकति सिक्ने मौका पाउने थियौँ, हामी पछि पर्ने थियौँ। उहाँले अलिकति हामीलाई बाटो देखाएको हुनाले हामीले सिक्ने मौका पायौँ।
दाजुलाई सम्झिरहनुहुन्छ, खुसी लाग्छ होइन?
खुसी लाग्छ, सम्झिरहन्छौँ हामीले। हजुर, खुसी लाग्छ।
आज हाम्रा दर्शकका निमित्त, श्रोताका निमित्त एउटा कुनै प्रस्तुति राख्नु पऱ्यो भने सबभन्दा तपाईँ अगाडि कुन राख्नुहुन्छ?
एउटा गीत यो माउथ हार्मोनियमबाट एउटा बस है बस म गएँ भन्ने एउटा गीत राख्न चाहन्छु, पुरानो गीत।
पुरानो गीत, जुन बेला हामी साना साना थियौँ होइन, बसाइ बस मगाएँ।
हजुर हजुर
ल, यही एउटा मिठो धुनबाट आजको कार्यक्रमलाई आरम्भ गरौँ। ल देवकुमारजी,
हजुर हजुर
धेरै धेरै धन्यवाद छ, साह्रै राम्रो प्रस्तुति। जुन बेला हामी पनि बच्चा थियौँ, साना साना थियौँ है, हामीले सुनेको एउटा गीत आज तपाईँ त पुरानो पुस्ताको प्रतिनिधि भएर गाए जस्तो मलाई लाग्यो।
हजुर
जुन गीत युद्धकुमार दाहालहरूले झापाको शान्तिनगरमा अर्थात् पूर्वी नेपालका विभिन्न स्थानमा विभिन्न मञ्चमा गएर गाउने गर्नुहुन्थ्यो है। तपाईँ के के वाद्यवादन बजाउनुहुन्छ? तपाईँसँग त हार्मोनियम देखिरहेका छौँ, गिटार छ, बाँसुरी छ, मुरलीहरू छन्, अरू नजाने अरू के के बाजाहरू छन् होइन?
यो हाम्रो रहर, एउटा रहरले सामानहरू चाहिँ सबै मैले लगभग लगभग अलिअलि जोडेको छु। बाँसुरी छ मसँग, हार्मोनियम होइन, किबोर्ड छ, यी अलिअलि अलिअलि चाहिँ सबै हामी बजाउँछौँ, सबै दाजुभाइले बजाउँछौँ। र अब विज्ञ चाहिँ हामी छैनौँ, कुनै पनि बाजामा विज्ञ चाहिँ छैनौँ। ए गाउँघरका लोकगीतहरू, राष्ट्रिय गीतहरू, आधुनिक गीतहरू गाएर हामी गाउँघरको कुना कन्दरा, ए टिमाई खोला, यही वरिपरिको यही गीतहरूमा हामी झुमिरहेका छौँ।
यहीँकै वातावरण, यहीँकै पर्यावरण, यहीँकै जाति, यहीँकै भाषी, यही भूगोललाई केन्द्रित भएर यहीँकै घामजुनसँग रमाएर गीत गाउँदै हुनुहुन्छ।
हजुर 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 रमाएर गाउँदैछौँ।
यदि सङ्गीत विद्यालय थियो, सानैदेखि सङ्गीत प्रशिक्षण लिन पाइएको थियो भने अनि आज मुलुकलाई तपाईँहरू नचाइदिनुहुन्थ्यो।
पाइएको थियो भने
तर केही छैन, मुलुक यतिमै नाच्छ, यिनै रसभित्र हाम्रो मुलुक नाच्छ।
ठिक छ। हजुर
यो गाउँको सुगन्ध हो, तपाईँहरू भनेको गाउँको सुगन्ध होइन।
हजुर हजुर धन्यवाद।
ठुटेबर ढलेर गयो, अर्को बर आउँदैछ होइन।
हजुर हजुर हजुर
त्यसको तपाईँलाई आशीर्वाद छ, यहाँको प्रकृतिले आशीर्वाद दिएको छ, पूर्वजहरूको तपाईँलाई आशीर्वाद छ र यति राम्रो धुन बजाउनुहुन्छ।
हजुर।
अब अर्को धुन प्रस्तुत गर्नु पऱ्यो भने कुन राख्नुहुन्छ?
अर्को धुन म एकान्छा ठट्टेमा, एकान्छा ठट्टे पुरानो गीत, पुरानै गीतहरू मनपर्छ मलाई धेरै।
एकान्छा ठट्टेमा यो बैसै जान लाग्यो। ल धन्यवाद छ। बैसै जान लाग्यो, जाँदैन बाचा फेर पर्ख दिन आउला ए कान्छा। कस्तो मिठो गाउनुभयो, मेरो त आँखा पनि रसायो, त्यति मिठो गाउनुभयो है।
हजुर हजुर धन्यवाद।
गणेशजी, तपाईँ के के वाद्यवादन बजाउनुहुन्छ?
हजुर। म भनेको यस्तै हल्का गिटार,
गिटार बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, कङ्गो बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ।
मादल, गिटार, कङ्गो।
गाउँका कार्यक्रमहरूमा तपाईँ यहाँका विद्यालयहरूमा, यहाँका विभिन्न समूहहरूमा बसेर प्रतिस्पर्धामा हुनुहुन्छ, तपाईँहरू अगुवाई गर्दै हुनुहुन्छ है।
हजुर हामी अब
एकदम राम्रो कुरा हो। बिहानभरि हामी काम पनि गर्छौँ, श्रम गर्छौँ, हलो पनि जोत्छौँ, आली लगाउँछौँ, आली खन्छौँ होइन, सागसब्जी उत्पादन गर्छौँ, तर उब्रेको समयलाई हामी गीत सङ्गीतमा आफू रमाइरहेछौँ। तपाईँहरू यो गाउँको गौरव हुनुहुन्छ, प्रतिष्ठा हुनुहुन्छ है, इज्जत हुनुहुन्छ।
रमाइरहेको छु। हजुर हो, धन्यवाद।
एकदम राम्रो कुरा हो, यसलाई निरन्तरता दिनुहोला। यो सङ्गीतको युग पनि हो, सङ्गीतबाट मानिसहरूलाई रस भर्ने, जीवन दिने, शक्ति दिने, ऊर्जा दिने काममा तपाईँहरू हुनुहुन्छ।
हजुर
यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। त देवकुमारजी, जाँदा जाँदै हामीले दाजुको कुराकानी गऱ्यौँ होइन, कहिल्यै नबिर्सने नाम, कुनै पनि पिँढीले र पुस्ताले नबिर्सने एउटा नाम युद्धकुमार दाहाल।
हजुर हजुर हजुर
उहाँ स्वयं एकजना गीतकार हुनुहुन्थ्यो, सङ्गीतकार हुनुहुन्थ्यो र उहाँ गायक हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँलाई सम्झेर उहाँको एउटा कुनै गीत तपाईँसँग छ?
एउटा छ, म सम्झेर गाउँछु एउटा दाजुको सम्झनामा होइन, एउटा गीत बाँसुरीको धुनमा, गोपे बाँस काटी बाँसुरी पो बनाउला, पारेर चुड्के गीत गाउला।
बाँसुरीको धुनमा बाँसुरी पो बजाउँला, तिरिरी पारेर चुड्के गीत गाउँला। हा हा, यो पुरानो गीत हो। खास गरी यो 20को दशकदेखि 22 साल यता उहाँले रचना गरेको गीत थियो है।
हजुर हजुर।
ल यसलाई सुरुवात गरौँ है त।
D D.
धेरै धेरै धन्यवाद छ। गोपे बाँस काटी बाँसुरी पो बनाउला, तिरिरी पारेर चुड्के गीत गाउला, युद्धकुमार दाहालको रचना, उहाँकै सङ्गीत र उहाँकै स्वरमा पूर्वी नेपालमा खास गरी झापा, पूर्वोत्तर झापामा उहाँले एउटा तरक्की गर्नुभएको एउटा गीत पुरानो पुस्ताले सम्झना राखिरहने, त्यसलाई तपाईँहरूले निरन्तरता दिनुभयो।
चुड्के गीत गाउँला।
छेउमा बगिरहेको टिमाई खोलो जस्तो निरन्तर अविरल बगिरहने होइन सङ्गीत र भाषा साहित्य कला संस्कृतिमा तपाईँहरूले एउटा नाम राख्नु भएको छ।
हजुर हजुर
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आज व्यस्त समयका बावजुद तपाईँहरूले समय दिनुभयो।
हजुर हजुर, धन्यवाद।
देवकुमारजी, गणेशजी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो क्रमभङ्ग नहोस्, तपाईँ निरन्तर सङ्गीत साधनामा लाग्नु होला है त। अब हामीले छोड्नुपर्छ है।
हुन्छ हुन्छ, हजुर हजुर।
हवस् त दर्शकवृन्द, यहाँहरू हुनुहुन्थ्यो पूर्वी नेपाल झापा, पूर्वोत्तर झापा, शान्तिनगर, साबिक शान्तिनगर, वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 ठुटेबर निवासी देवकुमार दाहाल र गणेश दाहाल, उहाँहरू नाताले दाजुभाइ हुनुहुन्छ। यस क्षेत्रका प्रसिद्ध कलाकार भनेर हामी चिन्छौँ। यद्यपि उहाँहरूले कुनै सङ्गीत स्कुलको मुख देख्नु भएन, आफ्नै प्रयत्नले श्रम गरेर पसिना बगाएर हलै जोतेर आली तासेर खेतमा कहिले बाउसेर कहिले हली भएर पनि सङ्गीतलाई माया गरेर यहाँसम्म आउँदाखेरि आज हामीलाई आह्लाद भर्नुभएको छ, खुसी भर्नुभएको छ। संसारभरिका मान्छेले आज देख्ने गरी उहाँहरूले जुन प्रस्तुति दिनुभयो, यो एउटा गाउँको सुगन्ध र यो माटाको सुगन्ध उहाँले प्रवाह गर्नुभएको छ। यस्ता प्रसिद्धि कमाएर बसेका कलाकारहरूलाई हामी हार्दिक सम्मान अर्पण गर्छौँ। आज संक्षिप्त बसाइमा संक्षिप्त कुराकानी गर्दै हामीले दिवंगत यस क्षेत्रका प्रबुद्ध नागरिक युद्धकुमार दाहाललाई सम्झ्यौँ, उहाँको वंशलताका बारेमा चर्चा गऱ्यौँ, अलिकति गाउँको पनि कुराकानी गऱ्यौँ र मिठा मिठा तीनवटा धुन आज श्रवण गरेर आजको बसाइलाई हामीले सकेसम्म रोचक र ऊर्जाशील बनाउने हामीले आज अवसर प्राप्त गऱ्यौँ। यसका लागि सबै श्रोता सबै दर्शकलाई धन्यवाद दिँदै आजका कलाकारहरूलाई नमन गर्छु। छायाङ्कनमा साथ दिनुभयो लिना भण्डारीजीले। लिनाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त बसाइबाट कार्यक्रम खोजी प्रतिभाबाट म टिमाई संसारबाट कार्यक्रम प्रस्तोता चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।